स्याङ्जा फेदिखोला 1 को विकास निर्माणको योजना बनाउँदैछ, त्यस सम्बन्धी छलफल गर्दै डम्बर बहादुर गुरुङले आफ्नो भनाइ राख्नुहुँदैछ, त्यो सुन्नुहोला।
त्यो सम्पदा सँगै कति सालबाट यो पानी बोक्यो त्यो कहाँ त्यो पनि एउटा प्रश्न। अनि यो विपन्न सालमा यो बाटो कहाँ पुग्यो, त्यो एउटा प्रश्न।
धन्यवाद।
यिनै नै चिजहरू सुविधा भयो भने हामीले बुद्ध चित्त पनि उत्पादन गर्न सकिन्छ होला। अब जस्तो लालीगुराँस पार्क, यो हेऱ्यो बेल लालीगुराँस पार्कहरू पनि हुन्छ, पानी नै चाहियो होइन। कुनै पनि चिजलाई अब हामी कृषि उत्पादन गर्न भने पानी नै चाहियो, हरेक चिजलाई पानी चाहियो। यस्ता यस्ता चिजहरूलाई नै ध्यान दिन पर्यो। मेरो प्रश्न त सबभन्दा ठुलो कुरो त हामी विकास निर्माणमा एक नम्बरमा अगाडि बढ्ने हो भने कुनै पनि सम्पदा बनाउनलाई त पानी नै चाहिन्छ, बाटोघाटो नै चाहिन्छ। यो दुई चिजलाई के फोकस हुँदैछ मेरो त त्यो हो। त्यो पछाडि आएर अन्य कुराहरू यो बुद्ध चित्त थपिएला, लालीगुराँस पार्क थपिएला, अथवा फुलट्याग थपिएला, अथवा विभिन्न होमस्टे थपिएला, अथवा कुनै अब अहिले चाहिँ यो अब यो गुड फ्राइडे भन्ने निक्लिएको छ, अब बालेन पनि भनौँ, बालेनकै नाम जोडौँ होइन, सुरज जसले गरे उसकै नाम जोडिन्छ। जस्तो अब स्कुलहरू अब नयाँ नयाँ कति के छ कस्तो छ, अब शिव मुलुकहरूको कार्यक्रम यी यथावत कुराहरू को जुन समस्या छ त्यो पनि आउला। र मेन समस्या भनेको त मैले यो एक नम्बर वडालाई देखेको नै सबभन्दा ठुलो पानीको कुरो छ है साथी है। अब यो पानी हामीले चाहिँ नि अब 2 वर्ष त खाएको पनि एउटा हामीले अर्को पानी यहाँ ल्याउन सके भए यो फेदिखोलालाई नै हराभरा हुनु पाएन। ट्याङ्की यो डाँडा हो कि यो त्यही सर्वेबाट भने हो, अहिले पानी कहाँ गयो, अहिले बाटोको अब के हुँदैछ, यही दुईवटा चिजलाई फोकस गर्नुपर्ने मैले देखाएको छु मेरो तर्फबाट। मेरो सुझाव यही नै छ साथी हो। अब अन्य चिजहरू के के छ ल है तपाईँहरू।